लागि यो विकास गरेको।
रचेको भन्दा पनि भयो। अब छुट्टै शनिबार
हो हजुर, खाना खाँदै तयारी छ ल। अकबरे खोर्सानी अब अचार पनि रहेछ ल।
खाने त के फलामको रोबोट बनाउनु पर्यो होइन?
पर्यो। हो
मान्छे हो, भोक लाग्छ, तिर्खा लाग्छ।
हो हो
मान्छे हाम्रो चाहिँ हाम्रै साथीभाइ हो, किन आउनुहुन्न?
हो।
अब चाहिँ त्यसरी नफालिदिनु होला भन्न चाहन्छु है।
नाच्नु मन लाग्यो त ल है, हाम्रो आमाहरू खाँदै हुनुहुन्छ ल। ओहो ल ए ल, हाम्रो कुन्दन दाइ खाने लाइन चाहिँ ऊ पारिदेखि लिएर भित्तातिर तिनी यतातिर पनि हुनुहुन्छ है। ल ल ल, यसरी चाहिँ खाना खानलाई हाम्रो लाइन बसिरहनु भएको छ सबैजना। ल है, खाना खान लाइन बसियो।
आँटेको धरानदेखि आज गाउँदै गाउँदै श्रमदान गर्दै गर्दै धेरै टाढा आउँदा आज खाना खान पाउन आँट्यो, खुसी लागेको छ, खुसी लागेको छ।
हजुर, खुसी लागेको छ होइन भनेपछि।
पिकनिकमा आए जस्तो भइरहेछ अनि पेटमा मुसा कुदेर अनि खुसी त लागिहाल्छ नि।
ओहो
अब थाल
र हो नि, ओहो हो नि, ओहो हो हो नि,
भेटेपछि त अनि कस्तो हुन्छ निशाने खोलादेखि होइन श्रमदान गर्दै गर्दै आउँदा सिसा टिप्ता फोहोर प्लास्टिक गुड्काको खोल गाडीबाट होइन मान्छेहरूले आनन्द खायो, फ्याल्नलाई सजिलो तर टिप्नलाई होइन सफा गर्न गाह्रै हुन्छ नि।
हो
अब चाहिँ त्यसरी नफालिदिनु होला भन्न चाहन्छु होइन।
हो
सबै पेसेन्जरहरूलाई जे होस् गुरुजीहरूले कन्ट्र्याक्टर दाईहरूले यसो सल्लाह सुझाव दिनु होला आफ्नो पेसेन्जरहरूलाई होइन। अब डस्टबिन राखिदिनु होला सक्नुभयो भने, सक्नु हुँदैन महँगो पर्यो भने प्लास्टिक अर्को ठुलो भए पनि राखिदिनु होला गाडीमा दुईवटा भन्न चाहन्छु होइन। धेरै फोहोर रहेछ, मैला रहेछ, सिसाहरू धेरै भेटियो, त्यही हो मेरो तर्फबाट।
हजुर, हो हजुर, हुन्छ, हस्, thank you. र बहिनी कस्तो लाग्यो हजुरलाई चाहिँ आज सरसफाइ?
हस् हजुरलाई पनि धन्यवाद। मलाई राम्रो लाग्यो।
राम्रो लाग्यो। आज तपाईँ पनि सहभागी हुनुभयो। ओहो, त्यही त, आमाभन्दा छोरी अघि हुनुभएछ तरुनी।
मेरो छोरी आमाभन्दा छोरी तरुनी।
हजुर, बहिनीको नाम चाहिँ के हो?
यता मेरो फुपू।
यता हजुरको फुपू। ओहो ल, दिव्य सङ्ग्रह।
मेरो नाम दिव्या सङ्ग्रौला।
हुन्छ, thank you. र हाम्रो अम्बिका नानासँग बल्ल बल्ल भेट भयो होइन। नाना भनेपछि आज लाइन बस्नु भएको छ होइन, अलिकति अर्कै फिल भएको छैन लाइन बसेर खाना खाँदा चाहिँ कस्तो फिल भइरहेछ?
आज हाम्रो चाहिँ यो 2 वर्ष जुन अभियान छ नि, यो 2 वर्ष अभियानमा चाहिँ आज नौलो शनिबार हामी श्रम गर्थ्यौँ, ढुङ्गा बालुवा बोक्थ्यौँ भने आज चाहिँ सरसफाइ, हाम्रो त सफा बार त बिहिबार हो र छुट्टै नौलो एउटा इतिहास रचेको भन्दा पनि भयो।
हजुर हजुर,
अब छुट्टै शनिबार चाहिँ आज एउटा विशेष सरले चाहिँ अब कति श्रमदातालाई ढुङ्गा बोकाउनु, अब यो हप्ता फेरि 3 दिन ढुङ्गा बोकाइ भयो नि त, 3 दिनको ढुङ्गा बोकाइले अलिकति थाकेको महसुस गरे सबै श्रमदाताले भन्दा हाम्रो मायाले।
हो हजुर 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 हजुर,
तर ढुङ्गा बोक्नुभन्दा सजिलो थिएन आज, थिएन।
थिएन आज भेट धरानदेखि भेटासम्म हिँडेर आउनु।
हामी निसानेदेखि भेडेटारसम्म हामी कति किलोमिटर, हामी 12 किलोमिटर हिँड्यौँ होला।
हजुर, ओहो, 12-13 किलोमिटर हिँड्नुभयो।
भनेपछि त्यो ढुङ्गा बरु उहाँ र उहाँ एउटा ढुङ्गा यता सार्दा सजिलो थियो होला, तर ढुङ्गा बोकाइ भन्दा सजिलो आजको छैन।
आज थिएन।
तर सन्देश जाओस् होइन, आम नेपालीहरूलाई सन्देश म के दिन चाहन्छु भने सरसफाइ होस्, जनचेतनाका अभियानहरू यी जति पनि हाम्रो नगरपिताले अब अभियान सुरु गर्नुभएको छ, त्यो अभियानमा अब छातीमा हात राखेर अब अभियानमा जोडिने कि नजोडिने त्यो भन्न चाहन्छु म, होइन?
ओहो ओहो हजुर, र हजुर,
छातीमा हात राखेर जोड्ने कि नजोड्ने? अब देश बन्छ त श्रमले बन्छ भनिराख्नु भएको छ सरले। अब यो सरसफाइ अभियान हामी निशानेदेखि हामी भेडेटारसम्म आउनुपर्ने कारण के हो भन्दा एउटा मेसेज जाओस् होइन समाजमा, एउटा देशमा।
हो ओहो है, ओहो भनेपछि बहिनी श्रमले देश पनि बन्ने रहेछ, जिउ पनि बन्ने रहेछ।
श्रमले देश पनि जिउ पनि बन्ने रहेछ यहाँ मोटाएको।
ओहो, भनेपछि हाम्रो युवा पुस्तामा यतिको ज्ञान भएपछि त होइन नाना, यतिको चाहिँ हुनु पर्यो क्या होइन?
अनि विशेष गरेर एउटा मलाई के लाग्छ, सधैँ श्रमदानमा गइरहँदा होइन, यो श्रमदानमा चाहिँ एउटा ज्येष्ठ नागरिकको बढी उपस्थिति छ क्या।
हजुर, ओहो ओहो
ज्येष्ठ नागरिक মানে महिला ज्येष्ठ नागरिक, पुरुषको कम छ होइन, पुरुष पनि हुनुहुन्छ, तर हामी जति महिला छौँ नि, जति हामी लेडिज छौँ नि, त्यो अनुपातमा लेडिज पुरुषको सङ्ख्या कम छ। ज्येष्ठ नागरिक धेरै हुनुहुन्छ, युवा पुस्ता एकदमै कम हुनुहुन्छ। अब कति त आफ्नो बाध्यताले विदेशिनु भएको होला, त्यो आफ्नै ठाउँमा छ होइन, तर पनि अझै पनि घरमा बसेर मोबाइल खेलाउने जेन्ट्स हाम्रो छोराहरू भनौँ न, छोराहरूको उपस्थिति हुनुपर्छ हाम्रो अभियानमा।
ओहो
हामी भनेको अलिकति अब एज तै पनि बलियै छौँ होइन, गर्दैछौँ तै पनि होइन, अलिकति हाम्रो उमेर अब हाम्रो 20-22 वर्षको घरमा छोराछोरी छ नि त, त्यो छोराछोरीको उमेर हाम्रो छोराछोरीको उमेरको चाहिँ श्रमदानमा एकदम लागि पर्नुपर्छ।
गरिदिइरहनु भएको छ होइन? ओहो
यहाँ चाहिँ म हेर्छु, सधैँ पनि श्रमदानमा हेर्छु, ज्येष्ठ नागरिक बिचरा सेतै कपाल फुलेको बुवाहरू आमाहरू विशेष हुनुहुन्छ, छोरी मान्छे विशेष छौँ। अनि भन्छु होइन। आज सरसफाइको अभियान एकदम राम्रो भयो, सहज भयो। हाम्रो जनप्रतिनिधि अगाडि लागेर होइन, अगुवा भएर हामीलाई यसरी मार्गदर्शन गर्दै हिँड्नुभएको छ। त्यो हामीले अब जहिले पनि हामीले आत्मसात गर्नुपर्छ। ठिकै छ, सबै कुरा राम्रै छ। आजको सरसफाइ एकदम राम्रो भएको छ। हामी धरानकै खाना खाँदैछौँ है, तर भेडेटारमा आएर हामी भेडेटारको खाइदिएको चाहिँ होइन है।
ओहो, र त्यही त भेडेटारमा किनेर फेरि श्रमदान गयो, फेरि भेडेटारमा मासु भात खायो भनेर हल्ला नहोस् होइन, धरानकै हो।
फेरि हल्ला गर्नेहरू दुई चारजना छ कि, यो करोडमा चारजनाले हल्ला गरेर केही हुँदैन, अब केही हुँदैन।
हजुर, अब केही हुँदैन।
करोडौँमा नै लाखौँमा चारजनाले हल्ला गरेर केही हुँदैन। त्यो हल्ला गर्ने कुरा नगरौँ, हामी विरोधीको कुरै नगरौँ।
ओहो,
उहाँहरूलाई त अब सम्मान पो गर्नुपर्छ खदा लगाइदिएर हल्ला गर्नेलाई।
र यो भनौँ त अब गाडीमा के अरे बस्ने के अरे यात्रु होइन, सबैलाई के भन्न चाहनुहुन्छ, फोहोरहरू कसरी व्यवस्थापन गर्ने?
अनि म त्यो तपाईँसँग जोड्दै थिएँ कुरा कि अलिकति कुरा अर्कै आयो।
हो,
अब विशेष गरेर मैले अस्ति पनि तपाईँको सुनसरी अनलाइन मिडिया मार्फत मैले अस्ति पनि अब होइन एउटा सन्देश चाहिँ जाओस्, यसरी यात्रु भएर पेसेन्जर भएर जाने ले चाहिँ अब झ्यालबाट झोलामा फोहोर मैला चाहिँ फुटफुट झ्यालबाट फ्याँक्ने चलन छ, त्यो चलन रोक्नुपर्छ। र एउटा डस्टबिन हो, ठिक छ, डस्टबिन किन्न सकिँदैन, एउटा चामलको बोरा, एउटा सिमेन्टको बोरा राख्न सकिन्छ, एउटा प्लास्टिकका झोलाहरू राख्न सकिन्छ। बसमा यात्रा गर्नेहरू सबैले त्यो गरिदिनु होला। हामीले जङ्गलैभरि विशेष गरेर पानीको बोतल छ धेरै, त्यहाँबाट भोला गुटकाको खोल छ, अनि धेरै नानीहरूको डाइपर्स पनि फ्याँकेको छ। त्यस्तो भेट्यो होइन।
अब त्यसो चाहिँ नगरिदिनु होला।
आयो गाडी।
ओहो, गाडी आयो है ल है। यसै गरेर सबैजना सर सर लाइनमा है, सर लाइनमा है, ल है खाना खानलाई ल है, sir sir hello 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 sir ल
हिँडेर काम गरेर 2 बजी भात खानु आइपुग्यो।
भेडेटार। ओहो हजुर, त्यो पनि भेडेटार। ओहो ओहो, तपाईँ खुसी हुनुहुन्छ?
यत्तिकै खुसी होइन्छ होइन त? म एकदम खुसी छु नानी आज मात्र होइन, अरू बेला पनि हुन्थ्यो क्या, तर है अरू श्रमदानमा पनि खुसी हुन्थे।
ओहो, किन? ए हजुर, ओहो
एकदम म त हाँसिराखेकै हुन्छु नि त होइन नानी?
हो नि हो नि, ओहो हो, मुस्कुराइरहनुहुन्छ। ल खाना खान जानु चाहिँ लाइन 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 लाइन। ल भोक लाग्यो आमा, भोक लाग्यो? ल भोक लागेपछि ल हाम्रो आमाहरू पनि ल ल ल ल है ल है दाइ ल है ल है ल है ल है हेलो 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 ल
पानी छोडेछु नि त उहाँ, पानी छोडेछु म कि हजुर।
कहाँ? ए अँ हेलो ल ओहो अन्तिममा अझै हामी बाँकी नै छौँ।
अन्तिममा आज धेरै रमाइलो भएको छ, भोलि चाहिँ अलिक थाहा हुन्छ के हुन्छ भने भोलि बिहान थाहा हुन्छ।
ओहो थाहा हुन्छ।
हिँड्दै आउनु भएन, त्यही भएर भोलि थाहा हुन्छ। भोलि चाहिँ थाहा हुन्छ।
ल हुन्छ, हस्, thank you. ल यसै गरेर चाहिँ सबैजना अझै पनि बाँकी छ भनेपछि ल
लाइन बस्नु भएको
ल है ल है लाइन छ है, लाइन छ है, ल है। ओहो नाचेर बस्नुभयो। ओहो ए ए ए नाच्ने मान्छे ढिलो हुनुभयो।
नाच्नेहरू चाहिँ ढिलो भएछ कि हामी नाच्न थाल्यौँ, तल जति आएर
ए हजुर, ओ ल भनेपछि नै अब खानु पाइन्छ खानु पाउनु त होइन, तर वेट वेट हजुर, हो हो हजुर हजुर ल हजुर हो नि, हो हो ल हुन्छ, thank you.
नाच्यौँ होइन खानालाई। छौँ बहिनी,
ल यसै गरेर ल हो हो ल है ल सबैजनाले खाना खाँदै हुनुहुन्छ है। ल है हाम्रो श्रमदानको खाना ल यताबाट पस्किँदै हुनुहुन्छ भने यतापट्टि यहाँनिर खाना खाँदै तयारी छ। ल 32 मिनट ल ओहो ल है यहाँ तरकारी रहेछ। ल खाना सुरु भइसकेछ। ल ल ल श्रमदानको खाना ल खाना भएको छैन, भएको छैन। 32। खाना कस्तो छ आमा? मिठो छ?
आज अलिक अप्ठ्यारो ठाउँ भरेछ है, तर पानी पाइएन।
ओहो ल ए पानी पाइएन।
पानी हाम्रो पानी थियो कि थिएन?
ओहो ए थियो होला, पानी थियो होला। अँ ल यसै गरेर खाना खाँदै हुनुहुन्छ है। ल ओहो ल रोडमै खाना, बाटोमै खाना है। ल है ल है खाना है, ल खाना ल ल ओहो अकबरे खोर्सानी, औ अचार पनि रहेछ। ल अचार ल है ल ओहो ल दाल यहाँ हाल्दै हुन्छ सर र पक्यो खाना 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 ल है
पिरो पिरो चिसो चिसोमा पिरो पिरो
चिसो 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 मौसममा होइन, पिरो पिरो है। ल ओहो ल है ल है ल है ल है खाना यता होला, यता लाइन छ है, लाइन ल खानाको लाइन छ है हाम्रो चाहिँ। पहिला ल लाइन त रोडैभरि लाइन, रोडैभरि बारीको बाटो
श्रमदान गर्दै आइयो भेटारको बाटो।
हिँडेर आउनुभयो धरानदेखि।
हिँडेर हिँडेर नभने हिँडेर
गल्यो, गलेको छैन।
गलेको छैन, आज त हिँडेर आइयो।
ल जानु।
एउटा टुक्का एउटा गीत गाइदिनु न त। घुमाउने गागी घुमाउने गागी यो विकास गरेको मिडिया ज्यू धरानकै लागि। बारीको बाटो बारीको पाटो श्रमदान गर्न आइयो आज भेडेटारको बाटो। नानी अब भोक लाग्यो, खाना खाने घामै घमाइलो गर्छौँ है।
हजुर, जता गए पनि हजुर धरानै रमाइलो, घामै घमाइलो जता गए नि हजुर धरानै रमाइलो।
हजुर गीत गाएर कसरी आयो? अचार चटनी अचार चटनी गीत गाएको होइन लै लै हौ बाटो कटनी।
उहुइ हुर हुर ल ल, thank you है, thank you. ल ल भरे गीत गाउने।
भरे भरे गीत गाउने।
ल खाना थाल लिएर ल। ओहो ल मासु भात आज होइन, आज काम गरियो अब खाइयो।
हजुर हजुर, काम गऱ्यो, अब खाना खाने।
हो हो हो
त्यसपछि आज हामी धेरै आएर
हजुर, ओहो हजुर, ल खानुस् खानुस् जानु।
खुसी लागेको छ।
हजुर हुन्छ, हस्, thank you. ल हजुर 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 ल हुन्छ, हजुर हजुर सिकाइयो होइन।
आज हामीले वातावरण सम्बन्धी यस्तो है काम गर्दाखेरि खुसी लागेको छ। सरसफाइ गरियो है, सिकाइयो ठाउँको मान्छेहरूलाई सफाइ गर्नुपर्छ भन्ने कुराहरू खुसी लागेको छ।
हो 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 हजुर हुन्छ, हस् हुन्छ, हस्, thank you. र यसै गरेर यहाँनिर चाहिँ हाम्रो स्काई वाक छ, जुन चाहिँ हामी स्काई वाक घुम्न जान्छौँ। र यहाँनिर चाहिँ ल ल ल अचार मलाई पनि राखिदिनु है, मलाई पनि राखिदिनु है।
खोर्सानी थेक्नु
अरे क्या पुग्छ। ओहो ल thank you. जिस्काएको मात्रै होइन, तपाईँहरू खानु, त्यसपछि म खाउँला। ल श्रमदानको पिकनिक आज भेडेटारमा। हेलो आउनुहोस्। अरे ल हो हो ल खाना चाहिँ यहाँ यस्तो छ है, हाम्रो तरकारी यहाँ यस्तो छ, तरकारी ऊ तरकारी भात यहाँ। ल हो ल है ल है ल है ल है ल है। यहाँनिर हाम्रो गाडीमै छ होटेल चाहिँ। ल ल हाम्रो रसिद अब भात नलिएको।
नाना एउटा म खाने
ओहो ल ठिक छ। ल गाडीमै छ हाम्रो होटेल चाहिँ, गाडीमै छ होइन, हाम्रो होटेल चाहिँ गाडीमै।
गाडीमै छ।
अचम्मको होटेल।
एकदम एकदम यो हाम्रो श्रमदाताहरूको होटल हो।
ओहो आज हामी कहाँ आएको छौँ?
आज हामी भेडेटारको के भन्छ यो ठाउँलाई, स्काई वक को अगाडि ठिक्क यो स्ट्यान्डमा छौँ।
स्काई जाने बाटो छौँ। हो हो
अब हाम्रो श्रमदाताहरू भोकले क्या क्या परेको छ, अब खाएर आराम गर्छ, नाच्दै त्यहाँदेखि झर्ने हो।
हो हो फेरि झर्ने हो।
जस्तै आजको श्रम सरसफाइ जस्तो पनि भयो, श्रम पनि भयो, अनि एउटा फिजिकल वाकिङ पनि भयो है, के भन्छ त्यसलाई, अनि एउटा स्वास्थ्यको लागि पनि राम्रो भयो।
हो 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 हो
त्यसै कारणले सबै खुसी नै छ भनौँ है।
हो हो
यसरी हाम्रो श्रम चाहिँ जुन शनिबारको श्रम छ, आज चाहिँ हाम्रो मेरो हिसाबले आमगाछीदेखि माथि भेटेटारसम्म हुन्छ भनेर आज यसरी बृहत रूपमा जम्मा भएका छौँ।
हो हो
जस खुसी लाग्छ। अब खाना खाने टाइममा भोक यति बेला खाना अब 1:30 पनि भइसक्यो। तपाईँहरू पनि खाना खानको लागि बस्नु होला।
हुन्छ, हस्, thank you, हस्, thank you. यसै गरी चाहिँ सबैजना तयारी अवस्थामा हुनुहुन्छ है। ल है ल हाम्रो खाना यहाँ बाँड्दै हुनुहुन्छ। ओहो आज लाइनमा बसियो खाना खानुलाई। ओहो ल ल हेलो हेलो हेलो, ल लाइनमा बसियो है बसियो। भोक लागिसक्यो आमा?
हल्ला परेको
ओहो ल भनेपछि नाना साह्रो भोक लाग्यो।
साह्रै भन्दा नि अलिअलि
ओहो अलि टाइम भएको छैन। हो हो हजुर ल हुन्छ, लाइन बसेर मजाले खाना थापेर खानुहोस् है। ल आज लाइनमा बसियो, लाइनमा बसेर पनि खाना खानु पर्दो रहेछ।
जति गाली गरे पनि मासु भात खायो भन्छन् होइन, काम गरेपछि खानु पर्यो, नखाने त के फलमको रोबोट बनाउनु पर्यो होइन।
हजुर ओहो पर्यो। ओहो
मान्छे हो भोक लाग्छ, तिर्खा लाग्छ, खानु पर्यो नि होइन।
हो हो हजुर ओहो हजुर
त्यसले गर्दा हामी त क्युमा लाइनमा पो छौँ।
हजुर
हामी अब कि त रोबोट पो बन्नु सकिनौँ, खानु पर्यो है।
सकिन खानु पर्यो है। हुन्छ हस्, thank you. ल ल
श्रमदाताहरूलाई चाहिँ हामी यहाँ खाना बाँडिराखेका छौँ।
ओहो
हाम्रो यहाँनिर थालको अभाव भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्लास्टिकको पेपर पनि छ।
ल है
तपाईँहरू अल्छी मान्नुहुन्छ, प्लास्टिकको प्लेटमा खानु होला। जो जसले चाहिँ स्टिलको थालमा खानु भएको छ कृपया सबैजनाले छिटो छिटो खाएर चाहिँ त्यो थाल चाहिँ चटक्क पारेर चाहिँ मलाई यहाँ
ल है, ल है, आज हाम्रो यसरी यहाँ लाइन बसिरहनु भएको छ र यसै गरेर चाहिँ हाम्रो श्रमदाताजीहरू।
आएन के भन्नु मैले देखिनँ।
ओहो,
भनेपछि किन उहाँहरू आउनु भएन जस्तो लाग्छ तपाईँलाई?
अब त्यसको उहाँको दिमागको कुरा हो, हामी आउनु भएन भन्नु मिल्दैन, साथीभाइ हो होइन, आफ्नै साथी हो, उहाँको मनको कुरा हो होइन।
है भन्दा मिलेन मिलेन। हो हो हो, उहाँहरूको खुसीको कुरा हो नि त। अब जसलाई इच्छा लाग्छ त्यो आउने हो
आउनु भएन भने रिसाउनु होला, उहाँको मनको कुरा जे मन छ ठिक छ होइन, रमाइलो हो नि उहाँ।
पक्कै। जस्तै हिजो अब होइन यति अब 2 वर्षभित्रमा चाहिँ यति राम्रो सम्पन्न गरी हाम्रो आरा धरान, त्यसै गरी अब धेरैले सहयोग गरिदिनु भएको छ आरा धरान निर्माणको लागि होइन, देश विदेशबाट।
हजुर हजुर हजुर,
भनेपछि हिजो धरानलाई आरा धरान होइन नगरलाई हस्तान्तरण गरियो है, एकदम भव्य रूपमा भयो कार्यक्रम, सफल भयो।
गरियो गरियो, एकदम राम्रो, एकदम राम्रो। अब
भनेपछि हाम्रो अध्यक्षज्यूहरूलाई निम्तो पठाएको चिठी बाकायदा रूपमा, तर उहाँहरू एकजना पनि देखा नपर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
पठाएको अनि यस्तो भयो नि त, उपमेयर त आउनुभयो नि त।
उपमेयर आउनुभयो, उपमेयरको कुरो होइन, अध्यक्षज्यूको कुरो हामी गर्दैछौँ।
अब अध्यक्ष त मैले भनिनँ, अध्यक्ष चाहिँ अध्यक्ष भनेको उहाँहरूको दिमागको कुरो हो, उहाँको मनको कुरा हो होइन। किन आउनुहुन्छ आउनुहुन्न उहाँको कुरा हो
हो पक्कै पनि, एकदम एकदम।
होइन।
एकछिन एकछिन
खै को त तिमीले सोध्यौ?
कसरी खाने?
तपाईँहरू अब होइन हामी कुरा गर्दै थियौँ, गर्दा गर्दै पनि अब यहाँ एकदम बाटो पनि सानो छ, यहाँ बाटो पनि आइरहेछ र डबल हाम्रो बसाइ छ। भनेपछि अब धेरै हामी नजोडी, अब हाम्रो दाइ भोक लागिरहेको छ, अलिकति यता आउनु त होला होइन, हामी बेर्छौँ क्या खाना होइन, आनिदिन्छ। एकदमै भोक चाहिँ डल्लै तपाईँलाई लागिरहेको छ होइन। भनेपछि हामी हिजोको कुरालाई थोरै जोड्दै थियौँ। जस्तै हो तपाईँले भनिहाल्नुभयो अब साथीभाइ हो किन आउनु भएन, कसरी आउनु भएन, त्यो उहाँहरूको ठाउँको कुरो होइन। जस्तै चिठी चाहिँ हामीले पठाएको थियौँ भन्नुभयो होइन, तर कतिले चाहिँ गुनासो गर्नुभयो किन आउनु भएन होला अध्यक्षज्यूहरू, मेरो उपमेयरज्यू मात्रै देखियो हामीले, अरू अध्यक्षज्यूलाई कसैलाई देखिएन।
पठाएको थियौँ।
यति राम्रो काम गर्नुभएको यो नगरलाई हस्तान्तरण गर्ने कार्यक्रममा चाहिँ किन आउनु भएन आराधनामा भन्ने कुरो आयो क्या।
त्यही त, त्यो मलाई पनि ए हेलो एकछिन ल
जोडिरहेको थियौँ, दाइको फोन पनि आयो होइन। अब एकदम हाम्रो दाइ वरिष्ठ हुनुहुन्छ होइन, मेयरको उहाँ पनि देब्रे हात देब्रे हात दाहिने हात हुनुहुन्छ।
बोल्नु पऱ्यो।
त्यो भएको हुनाले फोन कतिवटा आउँछ भन्ने कुरा त त्यो दाइलाई मात्रै थाहा हुन्छ होइन।
अब के भन्नु त, अब सबै श्रमदाता हो, सबै मान्छे हो, सबै होइन, सहयोग त गर्नुपर्छ।
हो
यहाँ के अब न बोल्यो भन्दैमा नबोल्नु नि त, उहाँ पनि कहाँ काममा आइरहेको हुन्छ, बोल्नुपर्छ
बोल्नुपर्छ होइन, किनभनेदेखि अब होइन कति आफ्नो मान्छेहरू पनि त होला, कता श्रममा आउनुभएको होला, कता छुटिरहेको होला होइन।
होइन।
कोही कोही कतिजना चाहिँ अब पहिलोचोटिमा आउनुभएको होला यो ठाउँमा होइन।
उहाँ श्रममै आउनु होइन, पहिलोचोटि उहाँहरू श्रममै आउनु,
अनि पहिलोचोटि आउनलाई त समस्या समस्या होला नि त।
त्यही त, त्यही भएर
त्यो भएर चाहिँ अब कल गर्नुभयो होइन, उठाउनुपर्छ है कल चाहिँ फेरि पक्कै पनि र
उठाउनु पर्छ, उठाउनु पर्छ है। हामीले चाहिँ धेरै कुरा सिक्नुपर्छ। हामी अलिकति अगाडि हिँड्ने मान्छे भएको हुनाले सिकाउनुपर्छ क्या मान्छेलाई, त्यस्तो।
हो पक्कै पनि। र त्यसै गरी दाइ हामी आरा धरानमा जोडिरहेको थियौँ अघि, भेटार्थीहरूको आरा धरानमा हामी जोडिरहेको छौँ। जोडिँदै गर्दाखेरि अब हिजो एकदमै नगरलाई हिजोबाट चाहिँ हामीले होइन आरा धरान चाहिँ हाम्रो हस्तान्तरण गरिएको छ, नगरको भएको छ होइन। भनेपछि रोजन राई, मूर्तिकार रोजन राईज्यूले धेरै मिहिनेत गर्नुभयो त्यो ठाउँमा होइन, त्यसलाई यति राम्रो बनाउनुको लागि होइन धेरै मिहिनेत गर्नुभएको छ। र त्यसै गरी सहयोगीदाताहरूले पनि धेरै गर्नुभएको छ र त्यसै गरी श्रमदाताज्यूहरूले पनि धेरै गर्नुभएको छ। र अब चाहिँ नगरलाई हस्तान्तरण गरेर पनि नगरको भइसकेको छ। हुँदै गर्दाखेरि अब हो हामीले उपमेयरज्यू त देख्यौँ, तर अध्यक्षज्यूहरू हामीले देख्यौँ न किन भन्ने यो चाहिँ दर्शकज्यूहरूको माग हो। यसलाई चाहिँ तपाईँ कसरी भन्नु चाहनुहुन्छ?
त्यही त म यो किन हो, कसो हो, के हो है, किन आउनुहुन्न है, यत्रो संसारले मेयरलाई मानिसक्यो होइन, संसारभरिकोले मानिसक्यो। अब हाम्रै मान्छे, हाम्रो चाहिँ हाम्रै साथीभाइ हो, किन आउनुहुन्न भन्ने कुरो के भन्नु क्या। अब भन्नु के भन्नु, नभन्नु के भन्नु, भन्नु भने आफ्नो मात्रै नमानेको गाह्रो गाह्रो क्या।
नभनौँ गाह्रो मान्छे भने है।
अब आइदिए हुन्थ्यो नि, उहाँले नआउँदाखेरि के चाहिँ हुन्छ र हौ, संसारले मान्यो नआउँदाखेरि अब पार्टीले के भन्छ, पार्टीले त गराउँदैन होला होइन।
हो पक्कै पक्कै।
पार्टीको ठाउँ त एक ठाउँमै छ त, पार्टी भनेको एक ठाउँमा छ
पार्टी एक ठाउँमा छ होइन, जस्तै त्यो त अब स्वतन्त्रले गरे तापनि जनताले गरेको भए पनि त्यो त अब जनताकै सम्पत्ति हो, त्यो त नगरकै सम्पत्ति हो नि त होइन र।
होइन। अब
अनि नगरको भइसकेपछि त आउनु पर्ने हो।
होइन, अब त्यस्तो स्वतन्त्र त्यो भन्ने त्यो भन्ने कुरै भएन नि। अब त्यो भनेको नगरपालिकाको आम्दानी हो होइन?
हो, आम्दानी हो नि त, त्यही भएर आम्दानी भइरहेछ त अहिले।
अनि त्यहीबाट आम्दानी, बिना लगानी बिना के आम्दानी भएको छ, किन त्यो त्यसो गर्नु भने त्यो नगरपालिकामा जान्छ होइन?
हो,
त्यो उसले आफ्नो व्यक्तिगत राख्ने हो र मेयरले राख्ने होइन। है अब यस विषयमा चाहिँ किन साथीभाइको मन कहिले त्यो मन चाहिँ उनीहरूको कति मन कडा क्या, एकदम कट्टर। म त्यो म त्यही भन्छु क्या, त्यहाँ आउँदा चाहिँ के हुन्थ्यो र भनौँ न, के आउँ त्यहाँ आउँदाखेरि पार्टीले गराउँछ र गराउँदैन नि त। त्यो त सबैको हो नि त, त्यो त त्यो ठाउँ त सबैको, सबैले हिँड्नुपर्छ त्यहाँ।
सबैको हो नि।
यो त्यो यो मेरो यो तेरो भन्ने ठाउँ होइन क्या त्यो। अब त्यो त्यस विषयमा चाहिँ उहाँहरूको अब आइदियो हुन्थ्यो भन्ने हुन्छ, आइदियो हुन्थ्यो
पक्कै पनि आइदिनु भएको भए अझै राम्रो हुन्थ्यो।
होइन। त्यही त
सुगन्ध भने जस्तो होइन हुने थियो।
त्यहाँ त कसले केही भन्दै भन्दैन नि त्यो।
सो
अब के भन्नु, अब ऊको मेयर आउनुभयो, खै कति खुसी भयो, कति जनता खुसी भयो, कति खुसी भयो।
आउनु
त्यस्तै मन पगाल्नु सक्नु पऱ्यो क्या।
पक्कै पक्कै एकदम।
अबको स्थितिमा मान्छेले जनताको मन पगाल्नै पर्छ। राजनीति पार्टीले पगालेन भने पछि पछि परिन्छ
भनेपछि अब बोलेर होइन गरेर देखाउनु पर्छ होइन,
गरेर, त्यो त पगाल्नै पर्छ नि। अब यो के हर्क साम्पाङले के गरेर हो त? हर्क साम्पाङ पनि मान्छे राम्रो त होइन, तर बोलेर बोलेर जित्यो त, बोलेर जित्यो, काम गरेर बोलेर जित्यो, बोले अनुसार काम गर्यो नि त उसले त।
बोलेर गरेर होइन काम गर्नु।
अनि त्यो गर्नु भने उहाँलाई है काम राम्रो, ह्यान्डसम छैन नि त, छ त, तर काम त राम्रो छ
जे बोल्नुहुन्छ त्यो मेरो हर्क साम्पाङज्यूले गर्नुभएको छ भनेपछि मेरो हर्क साम्पाङ राम्रो होइन मान्छे, तर उहाँको काम चाहिँ राम्रो पक्का है। मान्छेलाई ह्यान्डसमलाई मान्छेको रूपलाई त हेर्ने होइन नि त, कामलाई हेर्ने हो नि त।
भनेको मतलब त्यही त। हामी अनि हामी किन मक्ख पर्छौँ त? हामी होइन, संसार मक्ख पऱ्यो।
हो एकदम
युकेमा हेर्नु त हराएर रुयो मान्छे कस्तो कर अनि नेपालको रुयो।
रुयो नेपालको बरु रुई छैन अहिलेसम्म
मैले हामी के अरे उसमा के भन्छ पशुपतिनाथ, पशुपति बौद्ध मान्छेहरू कहाँ छ?
एकदम है।
च्याप च्यापी समातेको त नि
भनेदेखि उतैको मान्छेले कतिले चाहिँ फेरि उहाँलाई देख्नु सक्नुहुन्न,
होइन। त्यही त भनेको मैले, उहाँले त ठिक छ नदेख्नु नसकोस् तर नदेखायो हुन्थ्यो भन्ने क्या मैले।
एकजुट हुनैपर्छ है पक्कै पनि,
हुनैपर्छ। मैले भन्नु, मैले के भन्छु अहिले सबैजना हाम्रो मेरो साथीहरूलाई, पार्टीको साथीभाइहरूलाई सबैलाई, अब त्यसरी हुँदैन, मन जित्नै पर्छ मान्छेको, जनताको मन जित्नुपर्छ। कुरा बुझ्यौ?
पक्कै पक्कै एकदमै। र
जनताको मन जित्नुपर्छ। जनताको मन जितेन भने हामी गयौँ इख गरेर पार्टीको पछि पछि लागेर काम छैन। अब हामीले के गरे हुन्छ, हामीले जनताको मन जित्ने हो। मन जित्यो भने त किन त्यो हामी हर्क साम्पाङलाई पर्खिनुपर्छ र?
हो हो पक्कै पक्कै एकदम
पर्खेन नि त होइन। जित्दैन भने त जान्छ नि हर्क साम्पाङ। अब हुन्छ, संसार बनाइसक्यो उसले।
हो भने चाहिँ
त्यसले गर्दा सिक्नुपर्छ क्या ऊबाट अलिकति।
भोलि पार्टीले पनि मन जित्नु सक्यो भने होइन, जनताको मन जिताउन सक्छ भने तपाईँ जानु तयारी जाने नि होइन।
जान त्यो त भन्ने कुरो।